नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक लालकृष्ण धमला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
सन्चै छु।
पछिल्लो समय Paras Shah back to back status लेखिरहेछन् सामाजिक सञ्जालमा। गणतन्त्रवादी दलदेखि नेताहरू थर्कमान भइरहेका छन् भने शुभचिन्तकहरूको मन जितेका छन्। Door may be close but legacy stay open, कसरी लिनुभएको छ?
अब यो कस्तो हो भन्नु होला भने मैले जानेको कुरा भन्दा नरममा नरम, शालीनमा शालीन, कडामा असाध्यै कडा, तिनवटा कुरा हो उहाँसँग हो। अब मैले सायद यहीँ पनि भनेको थिएँ क्यारे पहिला, अब जब महाराज धीराज सरकार ज्ञानेन्द्र सरकारले 2063 साल वैशाख 11 गते विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिबक्स्यो नि, सायद मलाई लाग्छ के भने युवराज धीराज पारस भए त्यसो गरिबक्सिन्थेन भन्ने त्यो कुरो लाग्छ।
जस्तो त्यो क्याप्सनले अहिले पछि जोडिन्छ, त्यो क्याप्सनले चाहिँ दरबारको ढोका बन्द भए पनि राज संस्थाको विरासत चाहिँ सधैँ खुल्ला रहन्छ भन्न खोजेको हो, इङ्गित गरेको हो।
त्यो त यस्तो हो नि, त्यो के भन्नु होला भने त्यो छँदैछ, म आउन पनि सक्छु, त्यत्तिकै निदाएर बसेको छैन भने एउटा यहाँ अहिलेको दलहरू अहिले गरिराखेको कुराहरूलाई च्यालेन्ज पनि हो। तर कुरो चाहिँ के छ भने राष्ट्रको लागि अहिले त्यसरी च्यालेन्ज गर्नुपर्ने अवस्था पनि हो, तर च्यालेन्ज गर्दा भयङ्कर होस पुर्याएर गर्नुपर्ने अवस्था देशमा सिर्जना भएको छ। अनि कुरा के छ भन्नु होला भने यहाँले जुन प्रश्न गर्नुभयो नि त्यो अहिले नेपाल ठुलो जटिल परिस्थितिले गुज्रिरहेछ हो। के छ भन्नु होला भने अब यहाँ के खेला भइरहेको छ भन्नु होला भने अमेरिकाले सक्दो बेसगरी खेल्न थाल्यो, बेसगरी खेल्न थाल्यो। अब कुरो के हो भन्नु होला भने त्यसपछि अर्को के भइदियो भन्नु होला भने रुस, चीन, भारत यिनीहरूले पनि खेल्न थाल्यो। र अब तत्काल देशको समस्या राज संस्था बहाली भएर भएन भने सायद नेपाल नरहन सक्छ, त्यो अवस्थामा गएको छ।
तर मेन खेलाडी त यहाँ गणतन्त्रवादी दलका शीर्ष नेताहरू भयो नि, आमामाथि खेलवाड गर्नेहरू होइन र भने?
होइन, अब यो त भन्नै परेन। के छ भन्नु होला भने अब खेताला सरकार अब एजेन्ट हो, अहिलेको सरकार भनेको विदेशीको एजेन्ट हो। त्यो भन्नलाई कति दुख मान्नुपर्ने अवस्थै देखाएन नि यहाँ त। तर मैले भनिरहनु पर्दैन, विभिन्न व्यक्तित्वहरूले सञ्चार माध्यमले देश विदेशबाट बेसगरी नै भनिरहेकै कुरा हो के यो चाहिँ त्यसरी चलेको छ। त्यसो भएकोले के छ भन्नु होला भने अहिलेको जटिल मोडमा देश गएको छ। र अब अर्को पनि कुरा के छ भन्नु होला भने अहिले चाहिँ भित्रभित्रै के के भइसक्यो कसैलाई पनि थाहै छैन भन्ने हुन्छ। केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुरहरूलाई पनि थाहा छैन, त्यो अवस्थामा पुगेको छ। अब तपाईँले भन्न खोज्नु भएको पारस सरकारको कुरा गर्दाखेरि अब मैले पहिले पनि भनिसकेको छु, तर अब राजा हुने भनेको राज संस्था बहाली भन्छन् अरूले, अरूको भाषा है यो चाहिँ मैले सापट लिएको भाषा
पुनर्बहाली भन्छन्।
भन्छन्, बहाली भन्छन्। मैले त त्यो भनेकै छैन, किनभने राज संस्था गएकै होइन, गएकै छैन। बारम्बार मैले भन्ने गरेको छु, मैले त्यो कुरा कहिल्यै बदलेको छैन। मलाई लाग्छ कि आफ्नो बोली बदल्नु पर्यो भने म दुर्भाग्य ठान्छु।
तर यहाँ नेताहरू त आर्यघाटमा पुग्यो, चियानमा पुगिसक्यो राज संस्था भन्छन् नि।
है,
प्रधानमन्त्री ओलीले हिजो अस्तिसम्म भने राजा त झन् अझ कुशको राजा हुन्सम्म भन्न भ्याइसके, यी अवैधानिक राजा भएका हुन्, चोर बाटोबाट छिरेका हुन्। 2059 जेठ 19 जब दरबारमा घटना घट्यो, वीरेन्द्र र उनका छोरा मरिसकेपछि राज संस्थै सिद्धियो त भनिसक्यो नि, होइन?
राजा गद्दी नसिन हुँदाखेरि दाम चढाएर ढोगिदिएको उहाँहरू नै होइन, त्यो बेला भन्नु पर्थ्यो नि त्यो भन्ने भए। लाचार दलालले भने भाषा भएन त्यो, लाचार दलालले भने भाषा भयो नि त्यो त।
कुशको राजा।
अस्ति आफै पूजा गर्न जाने अनि आज चाहिँ लात्ताले हान्नु मिल्छ? आफैले पूजा गरे संसारै देखाएको छ नि, तपाईँले मैले मात्रै नभएर विश्वले देखाएको छ नि। हो, अनि त्यो मान्छेले त्यसरी भन्छ भने जे पनि भने त्यो भरमा नआएको भन्ने छ नि, एक किसिमले बौला भनिन्छ। कता के बोलौँ के बोलौँ के बोलौँ भएर छटपटी भएर बोले भन्नु पर्छै पर्दैन। प्रमाणै यही हो नि, आफैले दाम चढाएर ढोगिदिएर महाराज भनेर पूजा गर्ने, अनि होइन रे नक्कली हो रे, हुँदै होइन, नभएको आयो रे, कहाँबाट आयो रे, यस्तो बोल्नुहुन्छ, यस्तो भाषा बोल्नुहुन्छ। र अब अर्को कुरा तपाईँले गर्नुभएको कुरा के छ भन्नु होला भने राजा हुने भनेको त भइरहेको कुरा हो।
पारस शाह अबको राजा हुन् त।
पख्नुहोस्, म तपाईँलाई भन्दै गर्छु, त्यही कुरा जान लाग्दैछु। राजा मैले भन्दा त राजै भइसकिन्छ हो। अब के छ भन्दा उयो फट्याइ गरेको फट्याइलाई पाखा लाउनु मात्रै काम बाँकी हो। तर त्यसो भइसकेपछि महाराज धीराज ज्ञानेन्द्र सरकार गद्दिनसीन भइसकेपछि भइराखेको युवराज धीराज त पारसै हो नि। हृदयेन्द्र त नवयुवराज अब अहिले भन्ने नि त गरेको छैन, अहिले कसैले पूर्व भन्छन्, म त पूर्व भनेको छैन हो। अनि नवयुवराज त हृदयेन्द्र हो। अब कुरो अर्को कुरो छ यहाँनिर, कुरो के छ भने यहाँनिर कतिले के भन्छन् भने युवरागी हिमानी हृदयेन्द्र राजा हुने, हिमानी चाहिँ रानी हुने भनेर भन्छन्। यो मेल खाने कुरा हो त्यो। हृदयेन्द्र राजा भएपछि त हिमानी भने त मुवाबाट महारानी हो।
होइन, धेरैले के आकलन गरेका छन् भने
अनि हृदयेन्द्रले जो बिहा गरेको हो रानी हो, उहाँ पो बडा महारानी हुने हो त।
होइन, धेरैले चाहिँ के भनिरहेका छन् भने अब पारस शाहले पनि हृदयेन्द्रलाई अगाडि सार्छन्, आफूले अभिभावकत्व कत्तो ग्रहण गर्छन् भन्ने कुरा छ। जस्तो पारस शाहले त योभन्दा पहिला पनि भनिसक्नु भएको छ, म राजा हुन जन्मेको पनि होइन, म राजा पनि बन्दिनँ, मलाई राजनीति कुनै पनि चासो छैन भनेर पटक पटक बोलिसक्नुभयो।
त्यो चाहिँ युवराज पारसको विवेकको कुरा हो। मैले चाहिँ आज कहिले नबोलेको कुरा चाहिँ एउटा कुरा बोल्छु है। मलाई के लाग्छ भने मैले अब कविता यहाँ त कुनै कुनै च्यानलले कवि पनि भन्ने गरेर कविता थुप्रै लेखेको छु। त्यो बेलामा मैले द्वन्द्वको अवस्था थियो हो। युवराज पारस युवरागी हिमानीको पुत्र, यो देशको द्वन्द्व समाप्त गर्न हृदयेन्द्र तिनै बनुन् सूत्र भनेर नि कविता लेखेको थिएँ हो। अनि कुरो के छ भन्नु होला भने अहिले तपाईँहरूले याद गर्नुहोस्, त्रिभुवन सरकार त हामीले त देखेनौँ, त्रिभुवनको फोटो त देख्नु भएको छ नि, देख्नु भएको छ नि होइन, देख्नु भएको छ। अब पारसको जिउ, पारसको जिउडाल, पारसको बोलाइ, सम्पूर्ण कुरा पारस सरकारले नि अहिले टेलिभिजन हेरिराखिसकेको छ भने उहाँले नि झलक्कै यसो विचार गरिसकेला, सोचिसकेला हो। ठ्याक्कै राजा त्रिभुवनको आउँछ मैले देखेको कुरो के। र स्वभाव त अब त्रिभुवनको कस्तो त्यो हामीले भन्न सक्दैनौँ होइन। अनि अब परिस्थितिले के हुन्छ भन्नु होला भने अहिले नेपालको राजनीति जटिल मोडमा गएको छ हो। अब त्यो बेलामा युवराज पारसलाई अनेक किसिमको कुराहरू हुने कुराहरूमा पनि विदेशीको ठुलो हात र चलखेल थियो हो। तर त्यो परिस्थिति अहिले त्यो चेन्ज भएको छ, त्यो अवस्था हो। र अनि यहाँले चट्ट अलिकति कोट्याउनु भएको कुरा उहाँले चाहिँदैन भनेको अनि छोरालाई चाहिँ हृदयेन्द्रलाई नै दिने भनेको भन्ने कुरा, दिने त उहाँको कुरा हो। उहाँले चाहिँदैन भनेको भए पनि अब चाहिँदैन भनेको कुरा त त्यो प्रमाणित रूपमा त आएको छैन। त्यहाँ त के छ भन्दा युवराज पारसलाई युवराज हटाएर हृदयेन्द्रलाई बनाउने भने त राजा ज्ञानेन्द्रको कुरा हुन्छ हो। अब एउटा हाम्रो के भनिएको छ भने हाम्रो परम्परा अनुसार थितिमा विथिति हुने कि नहुने कुरा त्यहाँनिर छ क्या। थितिमा विथिति हुने कि नहुने त्यो एउटा कुरा त्यसो छ। अब अहिले स्टार्टरमा मैले हेर्दैछु युवराज पारसले लेखिसकेको व्यक्त गरेको विचारहरू आइराखेको कुराहरू हेर्दाखेरि अब विशेष किसिमबाट अझ उहाँ प्रस्तुत हुन बाँकी नै छ।
कसैलाई दुःख नदिई दरबार छोड्यौँ, यदि जनताले चाह्यो भने त्यसै गरी पनि फिर्किन चाहन्छौँ भनेर त हिजो अस्ति पनि लेख्नु भएको छ नि।
अब त्यो लेखको कुरा चाहिँ यस्तो हो, मैले हेरेको छु दुई किसिमले आयो कसरी छ, किनभने राजा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरकारलाई इङ्गित गरेर पनि त्यस्तो कुरा आयो, पारस सरकारलाई गरेर पनि आयो, दुईवटा कुरा आयो। त्यो कसरी के भएको छ? त्यो सल्लाह चाहिँ म अलिकति के छ भने, अलिकति कमजोरी के छ भन्दाखेरि सल्लाह दिने मान्छे सल्लाहकार त्यो निस्वार्थ छ कि छैन के? हेर्नुहोस्, स्वार्थले दिएको सल्लाह चाहिँ ठ्याक्कै बिग्रिन जान्छ। किन भन्नु होला भने स्वार्थको सल्लाह भनेको अस्ति भर्खरै कतिजनाहरू म राजावादी हुँ भन्नेहरूमै फुट आयो नि, विभिन्न आयो नि, त्यो किन आएको भन्नु होला भने स्वार्थले गर्दा।
तर त्यहाँ एउटा अप्सन आयो नि त, यदि जनताले चाह्यो भने म भन्ने कुरा त आएको छ नि त, लेखिएको छ नि।
अब यस्तो कुरा के छ भन्नु होला भने जनताले चाह्यो भने भन्ने त त्यो त राजाले त भन्नै पर्छ। जनचाहना विपरीत म गर्छु त भन्नै हुँदैन नि। त्यो त भाषा बुझ्नेले छिट्टो बुझ्नुपर्छ कि जनताले चाह्यो भने आउँछु म भन्नुभन्दा अर्को कुरा त न युवराज धीराज सरकारले भनिबसिन्छ न महाराज धीराज सरकारले भनिबसिन्छ। किन भन्दा तत्कालीन अवस्थामा माओवादी जनयुद्ध भनिन्छ जुन 10 वर्ष कालमै राजा ज्ञानेन्द्रबाट सबै जनता मेरो लागि बराबर हुन्, बाटो बिराएकोलाई सही बाटोमा ल्याउनु मात्रै मेरो कर्तव्य हो, म त सबैको साझा राजा हुँ भनिबसेको राजाले अनि त्योभन्दा अर्को कुरो त भन्न मिल्दै मिल्दैन नि। त्यो अर्को कुरो भनेपछि त राजनीतिको अरू यहाँ सडकमा हिँड्नेले बोले जस्तो कुरा हो र त्यो भइहाल्छ।
जस्तो अब राजा बोल्दाखेरि यो गणतन्त्रका नेताहरू झस्किने, अब पारस शाहले स्ट्याटस लेख्दा झस्किने, नातिले काहीँ पुगेर भ्लग बनाउँदा पुरै तर्सिने हुन्छ। अहिले नातिलाई पनि विवादमा ल्याइरहेका छन् गणतन्त्रवादी दलका नेता सांसदहरू पनि लागि परेका छन्। जसरी योभन्दा पहिला पारसलाई बदनाम गर्नको निम्ति लागि परे रे, अहिले नाति केटोलाई त्यो कोपिलालाई पुरै विरोध गरिरहेछन्।
ओहो होइन, त्यो त तपाईँले यसै नै उहाँहरूको कर्तव्य हो त्यो विरोध गर्नु, राजाको विरोध गर्नु, युवराज पारसको विरोध गर्नु, नवयुवराज हृदयेन्द्रको विरोध गर्नु, हिमानी सरकारकै गर्नु, त्यो उनीहरूको कर्तव्यभित्र पर्छ। किनभने भनिन्छ हाम्रो भाषामा नालायक भनिन्छ, अनि नालायकले गर्ने काम के हो त भन्नुहोस्? अनि जो लायक छ उसलाई त राम्रो त भन्नु हुँदैन उनीहरूले त, चोरले त चोरलाई नै राम्रो भन्छ नि, हो, अनि सज्जनलाई त राम्रो भन्दैन उसले त।
होइन, त्यो हृदयेन्द्रलाई त धन्यवाद दिए हुन्न र यो सरकारले? भर्खरका युवा हुन्, पढ लेखेका छन्, एउटा दुर्गम कर्णाली पुगेर त्यहाँको भूगोलको उठान गरे, कर्णाली जुम्ला पनि यति सुन्दर छ है, पर्यटकीय क्षेत्र छ भनेर विश्व सामी चिनाउन लाग्दाखेरि अवार्ड दिनुपर्ने होइन, सम्मान गर्नुपर्ने होइन?
होइन, गाली गर्नु आफ्नो धर्म हो, सरानी गर्नु चाहिँ पाप हो भन्ने उनीहरूलाई छ। त्यो किन त भन्दा त्यो जुन उहाँहरूले एजेन्ट भएर जसको नुन पानी खानु भएको छ त्यहाँबाट जे भनेको छ त्यही बोल्ने हो। उनीहरू त आफू बोलिरहेका छैनन् अहिले पनि। त्यो बेलादेखि अहिलेसम्म ब्याट्री फिट भए बोले हो। तपाईँलाई एउटा कुरा म भन्छु, पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर जो बोल्छन् यिनीहरू त विदेशीको कुरा बोल्छन् नि, नेपाली भाषा त बोल्दैनन् यिनीहरूले। नेपालको हित के गरे भन्नुहोस् न? नेपालको भाषा बोल्छ, नेपालको भाषा त बोल्ने मान्छे यहाँ थोरै होला भन्ने हुन्छ, किन भन्दा कसैलाई गुमराहमा राखे। अहिले त त्यो सबै गुमराहमा राखेकाहरूले प्रष्ट अलि बुझिया छन् क्या। किन भन्नलाई भने एउटा कुरा छ, जसले देश भत्काउन लाग्यो भत्काउने भयो, अहिलेको सरकारमा भएको नेता हुँ भन्नेले शीर्षस्थ नेताहरूले जसले भत्काउन लाग्यो त्यो मात्रै उनीहरूको आफ्नो हुन्छ। जसले यो देश बनाउने भन्यो त्यो मान्छे शत्रु हुन्छ। किन? त्यो त राजैमा पुगेको छैन त्यो कुरा। अहिले तपाईँले राजाको कुरा सोध्दै हुनुहुन्छ, राजा वीरेन्द्रले शान्ति क्षेत्र बनाउने भन्ने बित्तिकै भत्काउनलाई यिनीहरू नै लागे होइनन्। अनि विदेशीले अराएर गुहार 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 भनेर यिनीहरूले गुहार लगाएर यिनीहरूले गुहार लाउने लाएको देखियो। तर हुन त के भन्दा उताबाट पेलेको र यिनीहरू त पेलिएको, यिनीहरू किन्नुवा मान्छे हुन्, पैसा बिकेर किनिएको हो। अनि त्यस्तो मान्छे आएर चाक्सीबारीमा बसेर राजा वीरेन्द्रलाई घोच्नु घोचेर दबाबमा पारेर हो भारतीय पूर्व प्रधानमन्त्री चन्द्रशेखर आएर अनि त्यो शान्ति क्षेत्र भत्काउन ला होइन बदल घोषणा गरेर, अनि त्यो अगाडिसम्मलाई त्यो नभत्काउन्जेल राजा वीरेन्द्रको विरोध भत्काइदिएपछि असल हो। नेपालीहरू के भएर रहेछ, कसरी किन्ने रहेछ, कसले किने रहेछ, त्यो कुरा स्पष्ट छ कि छैन भन्नुहोस्।
जस्तो त्यो जुम्ला भ्लगको थोरै एकैछिन जोड्न चाहेँ। लाखौँ लाखले मन पराए, अबको राजा हृदयेन्द्र हुनुपर्छ भनेर धेरैले हौसला पनि दिएका छन्। त्यो एउटा डाइनामिक प्रतिभा उनले देखाएका छन् होइन, सरल भाषामा हरेक कुरा त्यहाँ मान्छेसँगको भेटघाट सामिप्यता पनि एउटा राम्रो देखियो। तर त्यही जुम्लाका सांसद जुन माओवादीबाट प्रतिनिधित्व गर्नुहुन्छ छिरिङ लामाले चाहिँ किन विरोध गर्नुभयो? कुकुरको संज्ञा दिनुभयो नि त हृदयेन्द्र शाहलाई।
होइन, बिचरा उहाँलाई बिचरा भनौँ या कसैले लगायो होला, अनि या त के भन्दाखेरि अहिले स्टार्टरमा आइरहेको हुन्छ, अनेकमा हुन्छ, जे जसले जसले खराब बोल्यो त्यो चाहिँ हाइलाइट भएको हुन्छ नि, त्यस्तै गरी म पनि हाइलाइट हुन्छु भनेर भन्नुभएको होला। मैले सुनेको थिएँ उहाँले भन्नुभएको कुराहरू होइन।
भोटे कुकुरसँग कम्पेयर गर्नुभएको छ।
होइन, भोटे कुकुरसँग कम्पेयर गर्नु बेग्लै कुरा हो। त्यहाँको विकासको कुराहरू पनि उहाँले बोल्दा
त्यो संसदले बोल्ने कुरा हो त्यो।
बोल्दै आफैले विवादित बोल्नु भएको थियो। किनभने विकास बेसकै भएको अयर भएको थिएन, अहिले भएको थियो पनि भन्नुभयो। फेरि के भने अयर अब त्यो स्याउ बिक्री हुन पाएको थिएन अरे भने बिक्री किन भएको थिएन, अयर भएको थियो पनि भन्नुभयो।
गणतन्त्रले गरेको विकास रे।
त्यो कुरा के थियो भन्दा उहाँको विवादित ती विवादित कुराहरू छँदै थियो। अनि म चाहिँ उहाँलाई के भन्छु भने तपाईँले अहिले भर्खरै बोल्नुभयो के भने त्यत्रो सांसदले बोल्ने जान्नु भएको थिएन भन्नुभयो नि, को जान्ने चाहिँ सांसद भइरहेको थियो र भन्नुहोस् त? संविधान बनाएको यहाँ भनेको छ नि, बिचराहरू त्यहाँ बसेर अरूले धुनधान गरेर अनि ताली पिटेर बनाएको संविधान होइन। कसैले लेखिदिएको कुरा पनि पढ्न नजानेको सांसदहरूको देख्नु भएकै छ। अस्ति भर्खर एकजनाले त्यही लेखिदिएको थियो त के भनौँ भन्नुभयो, त्यहीँ नै
त्यो त सभामुखको कुर्सीमा बस्नु भएको थियो एमालेको सांसद अमृता अग्रहरी।
सुन्नुभयो होइन। हो, हेर्नुहोस् त है, तपाईँलाई थाहा नै छ यस्तो यस्तो हुन्छ यो देशमा। अनि संविधान सभाले संविधान बनायो भन्छन्, यहाँ लाज मर्दो संविधान सभाले बनायो यो संविधान। म त संविधानै भन्दिनँ, 72को दस्तावेज। अब यहाँ के हुँदैछ खेला हेर्नुहोस्।
राजनीतिक गन्ध झल्केको थियो त्यो राजाको पछिल्लो समय, जस्तो जुम्ला भ्लग त्यो हृदयेन्द्रको होस् होइन, विदेशमा गएका नेपालीहरू स्वदेशमै फर्क, स्वदेशमै रोजगार भन्ने एउटा अभियान चलाएको छ। जस्तो अहिले राजाको नातिनीको उसबाट हरेक कुरा गरिरहेछन्, समाजसेवामा कुदिरहेछन्। जुम्लामा अस्ति हिमानी ट्रस्टबाट प्रसुति गृह पनि खोले। त्यसो गर्नु एउटा राजनीति हो, चलखेल हो, राजनीतिक गन्ध फैलाएको हो।
भर्खर अलिकति कुरा आयो, विदेशमा गएकोलाई स्वदेशमा ल्याउनुपर्छ, स्वदेशमा काम दिनुपर्छ भन्ने कुरा। यो त मैले कवितामा पनि लेखेको र बारम्बार भन्ने गरेको भाषा हो। दरबारबाट छिटै आउनु पर्थ्यो, ढिलो भयो, आयो, साह्रै राम्रो कुरा हो। तर कुरो के छ भने त्यो कुरो भत्काउने तत्त्व यहीँ छ, फेरि त्यो भत्काउने यहीँ छ। अहिले तपाईँलाई म एउटा कुरा के भन्छु भन्नु होला भने अस्ति दुर्गा प्रसाई छुट्नुभयो होइन त? दुर्गा प्रसाईले त राष्ट्रको लागि खराब कुरा केही गरेको छैन बिचरा हो। अनि दुर्गा प्रसाईलाई जेल हालेको कुरा किन हालेको भन्दा के भन्दैछ त भन्दा अब आऊ आऊ भनेर मान्छे बोलायो, त्यही हो त चाला हो। त्यस कारणले गर्दाखेरि अब अहिले त कस्तो भन्नु होला भने जसले देशको भलाइमा भाषा बोल्छ त्यसको त विदेशी स्वदेशी सबै मिलेर त्यसलाई त निमिट्यान्न पार्ने हो। अब एउटा उहाँ जुम्लामा गएर नवीयुवराजले बोलिबस्यो, हिमानी सरकार जाँदा बोलिबस्यो हो। अब त्यो कुराले देशको विकास गर्ने भन्दाखेरि अरूलाई रिस के त हो? रिस हुने कुरा हो त? रिस हुन हुने त होइन, भएको छ
अनि त्यति कमजोर गणतन्त्र छ र राजपरिवारका कुनै मान्छेहरू जस्तो हृदयेन्द्रले जुम्ला जाँदा भ्लग बनाउँदैमा हल्ली जाने गणतन्त्र, हिमानी शाहले जसरी अब जुम्लामा एउटा सुत्केरीको व्यथाले च्यापेर हस्पिटल जान नपाएर कति महिलाहरू वर्षेनी मरिरहेछन्, हेलिकप्टर पुग्दैन उद्धार गर्न, अब त्यो गएर बर्थिङ सेन्टर खोल्दैमा अब जस्तो अघि विदेश गएका नेपालीलाई स्वदेशै फर्क स्वदेशमै रोजगार भन्ने एउटा अभियान समथिङ होइन, त्यो गर्दैमा डराइहाल्नुपर्छ, तर्सिहाल्नुपर्छ।
होइन। यस्तो यस्तो हेर्नुहोस् त, गणतन्त्र तर्सिनुपर्छ भनेर तपाईँले जुन कुरा भन्नुभयो, गणतन्त्र त छँदै छैन। गणतन्त्रको नामधारीहरू चाहिँ जसक जसक उनीहरू तर्सिएको, उनीहरू त तर्सिन्छन्। किन भन्दा उनीहरूले खराब गरेको छ, यो राष्ट्रलाई गल्ती गरेको छ, उनीहरू तर्सिँदैन। अब अहिले के गर्दैछन् एउटा कुरा हेर्नु, दुर्भाग्य तपाईँलाई म के भन्छु भने मिसन 84 मिसन 84 भन्छन् नि यिनीहरूले।
अहँ,
मलाई लाग्छ कि के भन्दाखेरि यिनीहरूले चाहिँ
अहँ,
यो मिसन 84 भने चाहिँ देश बेच्नलाई भने हो कि भन्ने लाग्छ मलाई।
उहुँ,
सिक्किम हेर्नु भएको छ नि, हाउसले बुझायो नि, यो हाउसले नेपाल बुझायो काहीँ कसैलाई भने अनौठो हुने छैन त्यस्तो अवस्था भयो भने।
उहुँ, हो, अहँ,
हो, मलाई त त्यो शङ्का लागिरहेछ।
अहँ,
यो हाम्रो हाउसले सिक्किमले झैँ बुझायो भने तपाईँ के गर्नुहुन्छ? यिनीहरू किन्ने बेचिने मान्छे हुन् नि त यिनीहरू त हो।
अहँ।
2-2 करोड 5-5 करोड तँलाई दिन्छु भन्यो भने सबै सांसदले हो हामी बेचिदिने भन्यो भने के गर्नुहुन्छ भन्नुहोस्?
अब जस्तो अब
यो प्रश्न गर्नुपर्ने भएको छ नेपाली जनताले।
त्यति कमजोर भइसक्यो अब गणतन्त्र।
आज नेपाली जनताले यो प्रश्न गर्नुपर्छ।
त्यति कमजोर भइसक्यो अब।
गणतन्त्र कमजोर भने होइन भने कमजोर यो गणतन्त्रै होइन।
अहँ, अहँ,
यिनीहरू बलियो, के बलियो त? के को लागि बलियो?
अहँ।
देश बेच्नलाई बलियो, देश बिक्री गर्नलाई बलियो हो। अब के छ भन्नलाई भने एउटा कुरा अहिले भर्खर भारत र अमेरिकाको त कर बढाउने कुरामा त
52% पुर्याइसक्यो अमेरिकाले।
थाहा पाइहाल्नुभयो हो।
अहँ,
त्यसमा के त भन्दा त्यो लडाकु विमान किन्ने कुरा नि, म बेच्छु भने अरे भारतलाई बेच्छु भने अरे अमेरिकाले, किन्नेले किन्छु भन्ने कि बेच्नेले तिमीलाई म बेच्छु भन्ने,
अहँ, उहुँ।
करकापको बेचाइ हो कि होइन?
अनि रसियासँग तेल किन्यो भन्ने आरोप पनि छ ट्रम्पको।
हेर्नु, अनि अब त्यो दादागिरी हो कि होइन?
अहँ, अहँ,
ट्रम्पको दादागिरी हो कि होइन?
अहँ,
कोसँग किन्ने भन्ने त भारतको उसको कुरो हो नि, भनिसक्यो क्यारे भन्न त भारतले, होइन?
अहँ,
उसको कुरो हो। तिमीले राम्रो देऊ सस्तो देऊ तिमीसँगै किन्ला, रुसले भन्दा थोरै पैसा देऊ, तिम्रो त्यो सामर्थ्य छ कि छैन?
अहँ,
अनि एउटा कुरा तपाईँले त्यो कुरा उठाउनुभयो, ट्रम्पलाई मैले यहीँबाट भन्दाखेरि के भन्दा तपाईँ अमेरिका जस्तो राष्ट्रपति, म त सर्वश्रेष्ठ सारा विश्वको राष्ट्रपति आफूलाई मान्ने मान्छेले आज एउटा कुरा बोल्ने, त्यही कुरा भोलि फिर्ता लिइरहने, तपाईँको स्तर के हो?
अहँ, अहँ, अहँ।
तपाईँको स्तर के हो? त्यस्तै गर्दा गर्दै
होइन, त्यतातिर छोडिदियो, हामीले सम्झाएर उहाँ सम्झिनु पनि हुन्न, विश्वमा हाबी हुनुहुन्छ उहाँ, है देशभित्रकै हाम्रै उसको कुरा गरौँ। होइन, देशै अस्तव्यस्त, एक किसिमले त जनता पनि दोषी छ यहाँ। पटक पटक जिताएर पठाउने रक्सी मासुमा बिक्ने नेपालीहरू हो, यो स्वाभाविकै हो। जस्तो स्वाभाविक रूपमा त्यस्तो पनि देखिन्छ। प्रत्येक चुनाव अगाडि एउटा माहौल चेन्ज हुने, चुनाव पछाडि काङ्ग्रेस एमाले माओवादीलाई नै जिताउने, देशै नरहने अस्तव्यस्तै हुने भनिसकेपछि नेपाली सेना प्रहरी चाहिँ के हेरेर बसिरहेको?
हेर्नुहोस्, यो नेपाली सेनाले त ठुलो बेइमान गरेकै छ, गरेकै हो।
उहुँ, अहँ,
नेपाली सेनाले ठुलो बेइमान कहिले गर्यो भन्नलाई भने सुरु गर्यो भने त्योभन्दा अगाडि नजाउँ, 2063 साल जेठ महिनामा
उहुँ, उहुँ, उहुँ,
जब गिरिजाप्रसाद कोइरालाले आफैले शपथ खाएको संविधान उल्लङ्घन गर्नुभयो, त्यही बेलामा सेना बोल्नु पर्थ्यो।
उहुँ, उहुँ,
सेनाले बेइमान गर्न त्यहीँबाट सुरु गर्यो हो।
उहुँ,
सेना बेइमान भएको कारणले गर्दा राजा ज्ञानेन्द्रलाई अप्ठ्यारो भयो हो।
उहुँ,
सेनाको बेइमानीले गर्दाखेरि देश यो अवस्थामा आएको त पक्का कुरा हो।
उहुँ,
मेरो मनले भनेको कुरा हो यो।
उहुँ,
सेनाले बेइमान गरेका कारणले देश आज यो अवस्थामा आएको हो।
अहँ। तर देश बचाउने दायित्व त सेनाको हो नि, सेना जाग्नुपर्छ भन्छ नि पछिल्लो समय।
होइन, थायी सरकार त्यही हो, सेनाले छोडेपछि त खत्तम भइहाल्यो नि।
अँ। बरु जनताहरू भन्दैछन् सेनाले देशै कब्जा गर, सैनिक शासन लागू गर, देश बनाऊ, हामी सल्युट गर्छौँ भन्न थालिसक्यो नि पछिल्लो समय।
अहिलेको सिगदेल प्रधान सेनापतिज्यूले पनि हो भने अलिकति उहाँसँग पुर्खाको रगतको श्रेयली आएको छ भने इतिहास फेरि लेखिँदैन।
अँ, उहुँ, उहुँ,
तत्काल उहाँले यो गणतन्त्र नामधारी सरकारलाई 24 घन्टाभित्रमा, अहिले मैले बोलिरहेको छु 24 घन्टाभित्रमा पुरा घेरेर सत्ता आफूले लिनुपर्छ, सेनाले लिनुपर्छ, लिनुपर्ने अवस्था छ देशमा।
अँ, अँ, अँ। सेनाले सत्ता लिनु पर्यो। अँ,
देश बचाउने भए अलिकति उहाँसँग छ भने यति पनि छैन, लाचारै उहाँहरू भन्ने हो भने त केही कुरो भन्नु छैन।
उहुँ, उहुँ। सेना देश बचाउने अन्तिम अस्त्र त सेना नै हो नि, स्वाभाविक होइन र? स्वीकार्नुहुन्छ नि हो?
हेर्नुहोस्, अन्तिम अस्त्र पनि सेना नै हो।
अँ।
यो देशको थायी सरकार भनेको पनि त्यही नै हो,
थायी सरकार भनेको नि सेनै हो।
सेना नै हो नि। यिनीहरू त अस्थायी हो नि त, कोही बेला त भोलि निक्लिन सक्छन्, के गर्न सक्छन् होइन, त्यो कुरा केही पनि भएन।
अँ। यिनीहरू त पटके छन् नि। अँ, उहुँ,
हो, सेनाले बेमान गर्यो भने अनि जसले जे गरे पनि देश केही लाग्दैन। हो, त्यो अवस्था हो। त्यस कारणले गर्दाखेरि अहिलेको प्रधान सेनापतिज्यूलाई पनि मैले त पहिला प्रभुराम शर्मालाई नै भनेको यसरी नै, तर उहाँले त गर्नु भएन। हो, अहिलेको प्रधान सेनापति सिग्देल उहाँले गर्नुभयो भने राम्रो गर्नुपर्छ, गर्नुहोस्। म चाहिँ उहाँलाई भन्छु गर्नुहोस्, इतिहास लेखाउनुहोस्। इतिहास लेखाउने समय सधैँ आइराख्दैन, तपाईँ पछि पछुताएर काम लाग्दैन।
जस्तो अब लुटै लुटको ब्रह्मराज्य छ, लुटेका छन्, ठगेका छन्, अघि खुलाइसक्नुभयो सिक्किमलाई इन्डियामा गायब जस्तो नेपाल पनि त्यस्तै नहोला भन्न सकिँदैन भन्दै गर्दा जताततै भूगोल अब मिचिएको छ, सिमानामा नेपाली भूभाग मिचिएको छ भनिसकेपछि सेनाले पनि जाग्ने हो नि त अब, होइन?
तपाईँलाई एउटा कुरा भन्छु, सेनातिरको कुरा लग्नुभयो। अब के छ भने सेनाले लिएर सेनाले चलाइराख्ने होइन। लो महाराज भनेर परमाधिपति सेनाधिपति त राजा ज्ञानेन्द्रै हो नि। अहिले अरूले त त्यो के भन्दाखेरि सडकबाट फलानु हो भन्दै भर भएको हो नि त। हो, राष्ट्रपति भने त देखिहाल्नुभयो। अब राष्ट्रपति संस्था त के भइराख्यो भन्दाखेरि अब भ्रष्टाचारी ज्यानमारा कसैलाई चाहिँ माफी मिनादिने संस्था पो भनेर बदनाम भइराख्नु थाल्यो। ल हेर्नुहोस् त, कम दुःख लाग्दो कुरा हो र।
भनेपछि देश सेनाले कब्जा गरेर राजालाई दिनुपर्छ भन्न खोज्नु भयो।
अब अनि त्यो त मैले त पक्कै भनि नै सकिहालेको छु, बारम्बार भन्ने गरेको। अब तपाईँले अघि नै पहिलोचोटि नै उठाउनुभयो युवराज पारसको कुरा क्या। मलाई लाग्छ तत्काल राजा महाराज धीराज ज्ञानेन्द्र सरकार गद्दी नसीन भइसकेपछि तत्पश्चात युवराज धीराज पारस राजा भएर शासन चलाएर अब बाजे महाराज ज्ञानेन्द्रबाट गद्दी त्याग पारस युवराज धीराज पारसलाई र पारस राजा भएर अनि गद्दी त्यागेर हृदयेन्द्रलाई सुम्पिने यो अवस्था आउँछ कि भन्ने मैले ऐना हेरिराखेको छु। मैले मनको कल्पना त्यो कल्पना गरिराखेको छ। त्यो किनभने देश परिस्थिति, देशकाल परिस्थितिले पनि त्यही माग्छ, मागिराखेको छ। एउटा के छ भन्नला भने आत्मबल, ड्यासिङ पावर गर्छु भन्ने आँट भएको मान्छे देशले खोजिरहेछ। हो, अब युवराज पारस र महाराज धीराज सरकारमा मैले जानेको के छ भन्दा धेरै भिन्नता छ, धेरै भिन्नता छ। के भने महाराज धीराज ज्ञानेन्द्र सरकार अब गौतम बुद्धले राजपाट सबै छोडेर छोरा राहुल सानो छोरालाई समेत छोडेर, हो,
श्रीमती छोडेर।
श्रीमती छोडेर जब तपस्या गर्न गएपछि त्यस्तै एक किसिमले महाराज धीराज ज्ञानेन्द्र सरकार तपस्वी जस्तै नै हो। किन भन्नुहोला भने त्यत्रो सम्राट महाराज धीराज ज्ञानेन्द्र सरकारबाट अब यो हुलले राज संस्था त गयो भन्दाखेरि त उहाँले त हो क्या अरे भने चाहिँ गयो त भनिबसेन, त्यस्तो हुकुम त भएन। तर पनि सुरुक्क त्यो शिरपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित राख्ने गरी भनेर नेपाल सरकारलाई भनेर जिम्मा लगाइबस्यो नि। हो, अब त्यसो गरेको कुराले यहाँले विचार गर्दाखेरि सम्पूर्ण विश्वले नेपाली जनताले विचार गर्नु पर्दैन। उहाँ त एक किसिमले त्यो 2500-2600 वर्ष पहिला जन्म भएको गौतम बुद्ध जस्तै होइन र?
जस्तो अब यी नेताहरूले त सर्लक्क गणतन्त्र त्याग्दैनन्, राजालाई नारायणहिटी छिराउँदैनन्। अब जनताको बलबुतोमा राजालाई नारायणहिटी छिराउने, शिरपेच लगाइदिने हो कि सेनाले ओभरट्याक गरेर राजालाई नारायणहिटी छिराउने, शिरपेच लाउने भन्ने कुरा छ नि त।
को चाहिँ शक्तिशाली हुन्छ, को बलवान हुन्छ, कसले सफलता दिन सक्छ भन्ने कुरा छ।
दुईटा कुरा यसो छ नि, हेर्नुहोस् के छ भन्नला भने म अहिले कहाँ छु? बानेश्वरमा छु हो। म बालाजु जान्छु। बालाजु जाँदा अब यहाँ कोटेश्वर भएर जाने कि यहाँबाट हुँदै कलङ्की भएर जाने कि यहाँबाट महाराजगञ्ज भएर जाने कि कहाँ जाने, पुग्ने ठाउँ त त्यहीँ हो। हो, पुग्ने ठाउँ त त्यहीँ हो नि। अनि तपाईँले राजा कसरी हुने भन्ने कुरा लाग्नुभयो नि। जनताको बलले त्यहाँ गएर हुने कि कसरी हुने भन्नुभयो नि। जनताको बल भनेको के चाहिँ के छ भन्नला भने अस्ति जब कति फागुन कि चैत 25 गते
चैत
महाराज धीराज सरकार पोखराबाट काठमाडौँ सहरी हुँदा
यति फागुन 15
15 त्यो जुलुस स्वस्फूर्त भएको आएको जुलुस देख्नु भएको थियो नि। त्यो आउने बित्तिकै मलाई डर लाग्यो, म कामदै आएँ भनेर त पुष्पकमल दाहालले भन्नुभयो हो। त्यसै भएर त्यो जुलुसभन्दा त्योभन्दा बढी भयङ्कर हुन्छ भनेर बिना कारण अब दुर्गा प्रसाईलाई मान्छे आऊ आऊ भनेर मोटरभित्र बसेर त्यही नि बाहिर भएर ढुङ्गा लिएर इँटा लिएर हान्न गएको थियो त दुर्गा प्रसाई होइन।
त्यही पनि अब सर्वोच्च जाने रे सरकार।
अनि उसको हातमा कुनै हतियार प्रयोग गरेको छ त छैन हो। आम सभामा जाँदैछ, जो मान्छे आम सभामा जाँदैछ, आम सभामा मान्छे त जसले नि बोलाउँछ नि बाबा, हो।
त्यो पनि त सरकारले दिएको हो नि त, त्यहाँ पर्मिट गर, त्यहाँ कार्यक्रम गर भनेर ठाम त सरकारले तोकेको हो नि।
आऊ आऊ भने होइन। अब एक किसिमले भन्यो भने निरीह व्यक्तिले गर्ने झैँ त्यो त आन्दोलनै होइन बाबा, आम सभा हुँदै थियो। अनि त्यहाँ नि कुनै भाषा पनि दुर्गा प्रसाईले खराब भाषा बोलेको थियो त थिएन,
प्रसाई आइपुगेकै थिएनन् नि पहिला, आउँदा आउँदै प्रहार भयो।
त्यहाँ पुगेकै छैन, बाटैमाबाट मान्छे बोलाएको, बाटाबाट मान्छे बोलाउँदा नि आऊ आऊ भने त हो। हो, त्यत्तिकैमा अब दुर्गा प्रसाईलाई त्यसरी गिरफ्तार गरेर मुद्दा लाउनु भने त सरकार डरले थर्कमान भएको छ भन्ने कुरा त यसै देखिन्छ। अब त्यो दुर्गा प्रसाईलाई त्यसो गरेर सरकार दमनमा उत्रिएर यहाँ जो जो राज संस्थाको बारेमा वकालत गर्छ सबैलाई जेल नहालेको भए यो अहिलेको यो परिस्थिति होइन। त्यो त के भन्दाखेरि बुद्ध गौतम बुद्ध फर्किया झैँ राजा गद्दी नसिन भएपछि सकिन्थ्यो एउटा कुरा। त्यसरी नै अझै पनि हुनसक्छ हो, त्यसैमा जोडौँ एउटा कुरा हो। अब अर्को कुरा के छ भन्नला भने अहिले तपाईँलाई भन्नुहुँदा देशको सम्पूर्ण अङ्ग फेल भइसक्यो। त्यो हाउस भने चाहिँ ठगी गर्ने, दलाली गर्ने अफिस हो त्यो। बहालवाला मन्त्री र निवर्तमान मन्त्री घुसको बारेमा घटी र बढीको, खाने र बाँड्नेको डिस्कस गरेको थाहा पाइहाल्नुभयो हो। अब देशको मन्त्री नै त्यहाँ भ्रष्टाचार गरेर देश बर्बाद पार्न लाग्यो भने के हुन्छ? त्यो मन्त्रालय भन्ने के हो भने त्यो त के भन्नु होला भने अब टेन्डर हालेर एउटा ठेक्का पारेको ठेकदारी प्रक्रिया भोगी भएन, यो कुरा प्रत्यक्ष।
भनेपछि सबभन्दा सजिलो सेनाले ओभरट्याक गर्नु पर्यो अब।
अनि अब अर्को कुरा तपाईँलाई भन्छु के छ भन्नला भने जहाँसुकै जानुहोस्, जुन कुनै कार्यालय जानुहोस्, जहाँसुकै जानुहोस्, हाम्रो संयन्त्र सबै फेल भएको अवस्था हो कि होइन? अहिले फेल भएको अवस्था फेल भइसकेपछि देशै फेल हुन लाग्यो भने लागिसक्यो, त्यो अवस्थामा सेनाले नलिएर अरू विकल्प हुन्छ? अरू विकल्प हुन्छ?
सम्भव छ लेला। अहिलेको
लिएला होइन, लिन पर्छ,
सेनाले त राजा चिन्दैन नि फेरि।
लिन पर्छ।
यो नेपाली सेना हो, पहिला राजाको शाही सेना हो, यसले त अहिलेको सरकारको रक्षा गर्छ नि, होइन र?
उसले जान्नुपर्छ कि म शाही सेनै हो भनेर जान्नुपर्छ।
गणतन्त्रको। संविधानले चिन्दैन।
नेपाली सेनाले आजैबाट त्यो भाषा चेन्ज गरोस्,